तपाईँको देख्नु भएको छ कि छैन?
म यताको हौँ क्या।
ओ, यो हेर्नुहोस् तपाईँ, यो।
आँखा बुझा लाग्यो।
Hello everyone, all guys are fine.
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hope so. So guys, के छ तपाईँहरूको हाल खबर? अब नेपाली भए पनि जाओस् है फेरि। ओके गाइज, कोही एकदम यहाँ चाहिँ नेपाली नबुझ्ने खालको हुन सक्छन् कि हाम्रो भ्लगतिर होइन, त्यही भएर चाहिँ मिक्सिङ इङ्ग्लिस प्लस नेपाली, हिन्दीबाट भन्दैन नि भनिदिन्छु, हिन्दीबाट पनि सुन्ने हो। कैसे हो आप लोग मेरे दोस्त लोग?
क्या बात है सर, क्या बात है सर।
सो अब के भनौँ त, के भनौँ त, के भनौँ त। सो गाइज, आजको भ्लगमा तपाईँहरूलाई धेरै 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 स्वागत छ। सो गाइज, आजको भ्लग मेरो सुरु हुँदैछ फेरि यो पुरै हरियालीबाट। पुरै मेरो पछाडि ब्याकग्राउन्डमा हेर्नुहोस्, कति प्याला प्याला तोरीका फुल फुलेर एकदमै झमक्क बनाछन्। झमक्क भन्छन्,
हमको नहीं पता।
झकमक्क भन्छन्। कहिलेकाहीँ त यार हड्डी नभएको जिब्रा चाहिँ फुस्किन्छ भन्छन् होइन,
बात तो सही है।
खासमा रहेछ। अहिले फुस्कियो भने त तपाईँको अगाडि होइन। सो गाइज, मलाई चाहिँ एकदमै आनन्द आइरहेछ, किनकि अहिले चाहिँ म चाहिँ एकदमै यहाँ चाहिँ होइन मेरो वरिपरि सब फुलै फुलको बारी छ। अनि प्लस यतातिर चाहिँ सानो सानो चाहिँ यो पनि छ। के हो यो थाहा छ? गहुँको बुट्टा, यो धेरै सानो छ। अनि यो चाहिँ के हो थाहा छ? यो के हो? यो चाहिँ तोरीको फुल हो। यो तोरीको फुल चाहिँ एकदमै दामी छ, दामी छ। यसले चाहिँ एकछिन हामी जेबमा राखौँ न, जेबमा राखौँ कि कानमा राखौँ? कानमा राख्दा हुन्छ। कस्तो देखिन्छ? ए, यस्तो काम त यार केटीहरूले गर्छ यार, हामीले किन गर्नु पर्यो होइन? हामीले यो काम
बात तो सही है।
आजको भ्लग सुरु हुँदैछ मेरो एकदमै मेरो गाउँबाट होइन। म हल्का मेरो घरदेखि अलि माथि आएको छु, जहाँ चाहिँ एकदमै यहाँबाट चाहिँ पुरै एरिया देखिन्छ, तलतिरको मेरो गाउँ अनि दायाँ बायाँको पुरै इलाका चाहिँ एकदमै रमाइलो देखिन्छ कि यहाँबाट चाहिँ एकदम हरियाली छ आजभोलि। किनकि खासमा चाहिँ वन चाहिँ पुरै सुक्खा छ, तर गाउँ चाहिँ यो तोरीको फुल र गहुँको कारणले चाहिँ एकदमै हरियाली देखिरहेछ। सो गाइज, आजको मेरो भ्लग हुनेछ यही गाउँको वरिपरि। तपाईँहरूले मेरो भ्लगमा आज हेर्नुहुनेछ मेरो गाउँको पुरै रमाइलो दृश्य।
आएगा मजा खेल का।
सो गाइज, रेडी हुनुहुन्छ तपाईँ? देखाइदिउँ तपाईँले म। ओके गाइज, अब बढौँ अगाडि, भ्लग सुरु। सो गाइज, यी हेर्नुहोस्, अब देखाइदिन्छु म तपाईँलाई। के देखाइदिन्छु थाहा छ? मेरो गाउँको चाहिँ आज चाहिँ एकदमै रमाइलो दृश्यहरू है गाइज। सो गाइज हेर्नुहोस्, पहिला तपाईँले मेरो पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस्, क्या दामी छ होइन? मनपर्छ तपाईँले यस्तो ठाउँ? मलाई चाहिँ असाध्यै मनपर्छ। तपाईँहरूले पनि मनपर्छ भने कमेन्टमा चाहिँ तपाईँको प्रतिक्रिया राख्नु होला है। सो गाइज, अहिले म चाहिँ एकदमै माथि आएको छु। यहाँबाट पनि मैले धेरै भ्लग बनाइसकेँ होइन। भ्लग बनाउँदै बनाउँदा तपाईँले हेर्नु भएको छ कि भएको छैन? यदि हेर्नु भएको छैन भने मेरो पछाडिको भ्लगहरू पनि हेर्नु होला। सो गाइज, अब हेर्न सक्नुहुन्छ तपाईँले मेरो पछाडिको मेरो गाउँको एकदम रमणीय दृश्य। सो गाइज, कस्तो लागिरहेछ हेर्नुहोस् त। हेरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ एकदमै प्रतिक्रिया दिनुहोला। सो गाइज, आजभोलि चाहिँ म चाहिँ साथी नपाएर चाहिँ एक्लै एक्लै भ्लगिङ गरिरहेको छु। साथी भए चाहिँ एकदमै रमाइलो हुन्छ, झन् कुराहरू गर्ने चाहिँ एकदमै मेला मोसो आउँछ के, मेला मसो भन्छन् कि मेला मेसो भन्छन् है, कहिलेकाहीँ चाहिँ फुस्किन्छ। अब हेर्नुहोस् गाइज चाहिँ तलको दृश्य हेर्नुहोस्, यो आहा दामी छ होइन? हेर्नुहोस् गाइस, मेरो गाउँ हेर्नुहोस् कस्तो लाग्यो, रमाइलो छ होइन? एकदम रमणीय छ होइन? यी हेर्नुहोस् वारिपारी डाँडा, पारीको डाँडा हेर्नुहोस्, तीन धर्के डाँडा। त्यसको बारेमा त मैले तपाईँहरूलाई चाहिँ पहिलेको भ्लगमा पनि भनिसकेको छु है। त्यो चाहिँ मेरो के कारणले चाहिँ फेभरेट डाँडा भएको हो। अनि यतातिर हेर्नुहोस्, अब यो साइड हेर्नुहोस्, यो साइड फेरि पारी चाहिँ पहिरो डाँडा छ। यसको बारेमा पनि म तपाईँहरूलाई चाहिँ भनिसकेको छु। यदि तपाईँहरूले चाहिँ हेर्न चाहनुहुन्छ भने फेरि मेरो पछाडि भ्लगमा गएर चाहिँ हेर्नु होला यसको विषयमा। अनि यहाँ चाहिँ मेरो नजिकै चाहिँ यहाँ चाहिँ पानीको टङ्की छ। यो चाहिँ खासमा चाहिँ बिजुलीको पानीको टङ्की हो है। यो खत्रै छ, यहाँबाट चाहिँ पानी जान्छ यसको। अत्तेरिका यसको त यहाँ पुरै उ भइसकेको रहेछ त यार। यो कसले भाँच्यो, भाँचिसकेको छ होइन? हेर्नुहोस् त यो कसरी भाँचियो त, यो पुरै उम्किया छ यार। योबाट पुरै पानी छिर्छ होला यार। पानी छिर्छ भन्दा नि योमा चाहिँ अब केही कबाडहरू गयो भने फेरि त्यो बिजुलीको पाइपमा अड्क्यो भने चाहिँ गाह्रो हुन्छ क्या। फेरि बिजुली गयो भने त के गर्ने हामी, खत्तम भएको त्यहाँबाट। अहिले अब झरौँ हामी तलतिर गाउँतिर है। अहिले हल्का चाहिँ म चाहिँ मेरो घरदेखि माथि आएको थिएँ, अब अहिले चाहिँ घरभन्दा तल झरेर चाहिँ अब तलतिर हेरौँ के छ नयाँ नौलो। अब देखिरहेछ, देखिरहेछ, देखिरहेछ। अब झन् नजिक गएर चाहिँ हेरौँ हामी। हजुर म त कालो झन्डा उठान्छु के। हजुर मेरो त काम के छन् के छन् मामा, मेरो काम धेरै छन्। कहाँबाट आउनुहुन्छ तपाईँ?
गट्टा बिग्रेको थियो गरे नि आज बनाएँ।
भन्नु त घट्ट।
बनाएको छु भन्दा
ए पिस्छ त अब?
नाट्या थियो, अहिले हातले हाल्यो पिस्छन्, कोठा न गेरा छ भनिकन।
कतिको पिस्छ त?
ए ठिक ठिकै।
ए लौ ठिक छ। नानी यहाँ आइज, यहाँ आइज के मलाई उखु लिदे त। हग्या छ, पोस देऊ तिमी, पोस देऊ के? उखु लिदे नानी, उखु खान्छु म। अँ लिदे त।
ए यो कस्तो कम्प्युटर हो नि?
हजुर यो एकदम दामीवाला कम्प्युटर हेर्नुहोस् न, हेर्ने हो? लिनुहोस्, तपाईँले देखाइदिन्छु म। हेर्नुहोस् त, तपाईँ त आँखा पूजा लगाउनु भएको छ त, कहाँबाट देखिला त?
देखेको छु, देखेको छु, हजुरको फोटो देखेको छु।
देखिन्छ? तपाईँको देख्नु भएको छ कि छैन?
म यताहरूको हम के।
ओ यो हेर्नुहोस् तपाईँ, यो
आँखा पूजा लाग्यो।
चाहिँ म चाहिँ उखु खाँदैछु है। नानीले ल्याइदिएको उखु खाने हो तपाईँहरूले उखु? म मात्रै खान्छु, तपाईँहरू नखाने भए।
ढाँट खाने।
यहाँ आइज, यहाँ यहाँ आऊ,
आसी चाहियो आसी।
म भिडियो खिचिदिन्छु, यहाँ आऊ।
यताको आसी छैन तर
अँ नानी यहाँ आऊ के,
पहिलाको आसी।
यहाँ आऊ भनेको छु।
चल्ला चल्ली यता आऊ,
चल्ला चल्ली यहाँ आऊ त, ह्वाङ ह्वाङ गर्न।
बाहिर घाम।
ओके गाइज, यो चाहिँ हाम्रो चाहिँ पोक्सर हो, पोक्सर होइन के हो रे यो?
कोक्सर पनि
त्यसरी त हो।
पोक्सरै हो यो।
हजुर
यो चाहिँ हाम्रो चाहिँ घोगाको नलको बनाएको हो है। यो घोगाको नलको होइन, यो उसको हो नि, मकैको डन्ठाको भुसको, डन्ठाको भुसको।
गोगाको
यसमा चाहिँ हामीले चाहिँ मकैको झोटे बनाएर चाहिँ राखेका हुन्छौँ। झोटे चाहिँ सकिसकेको रहेछ, नत्र देखाइदिन्थेँ म। यो चाहिँ अब योले चाहिँ खोलेर चाहिँ अब गाईले चाहिँ बनाइदिने रे, गाईको लागि चाहिँ घाँस चारा। योमा चाहिँ एकदमै डाइट हुन्छ रे, त्यही भएर यो एकदम काटी काटी खोली खोली बनाइदिइराख्नु भएको छ यता हाम्रो पागु अनि हाम्रो मामाले।
फेरि पाइल डोर्यान्छु भन्थ्यो।
हेर्ने अहिले त गाडी आउँछ भयो।
मान्छेले भयो जीवनसाथी बनाउने ढिला गर्नुभयो, बस्दा बेला गफ गरौँ नेपालमा।
ए हम त अब जीवनसाथी सन्यास ल्याएको छु म त अब।
हो
वेरी गुड बेटा, तब तो तुम सेफ हो।
अब सन्यास ल्याएको छु म त, नलिने भनेको छु। लेकिन झ्याउ हेर्नुहोस्, पाल्नु पर्यो, खुवाउनु पर्यो, लुहाउनु पर्यो।
साइला साइलाले बिहान गर्ने बेग्लै मैने साइला ताम्रे साइला यो साइला
महिना गाडी गरेका छैनन्,
गरेको।
के छन् गरे नि ऊ
गाडीमा हुन्थ्यो र।
निजी। ए
पहिला निजी हो, उहाँहरू फेरि कहाँ अब बिचकिन अर्को खलासी काम गर्छ भने त्यहाँ।
बेच फाट्ले।
ल ओके गाइज, आजको चाहिँ बुढापाकाको गफ सुनी सुनी पनि एकदमै रमाइलो लाग्यो।
सो गाइज, आजको भ्लग पनि एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ तपाईँहरूको प्रतिक्रिया अवश्य दिनुहोला। सो गाइज, आजको भ्लग चाहिँ हामी यहीँ अन्त गरौँ होइन। अब फेरि अर्को next and new day new भ्लगमा चाहिँ भेटौँला होइन। म पनि अब भित्र पसिसकेँ कोठातिर। अब यहीँ अब चाहिँ भ्लगलाई चाहिँ एन्ड गरौँ। Okay guys, see you guys, अर्को भ्लगमा भेटौँला अब।